अबको परिस्थिति भनेको ठ्याक्कै पृथ्वीनारायण शाहको दोस्रो स्वरूपमै उभिनुपर्ने हुन्छ। र अर्को रहस्य र महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अर्को कसैले त्यो आशीर्वादलाई उपयोग गर्छ। यहाँ मात्रै बसेर होइन, संसारमा बसेर कुनै पनि कुनामा बसेर नेपाल विरुद्ध अथवा नेपालको दैवी शक्तिमाथि खेल्न खोज्यो भने तत्तत् ठाउँबाटै तिनीहरूलाई समाप्त गरिदिन्छ ग्रहले। र ग्रहलाई पनि चलाउने ईश्वरीय शक्ति, जसलाई शिवशक्ति भनिन्छ। अब यो वक्र शनिमा जन्मिएको सरकार हो, उसलाई आफ्नो जिम्मेवारी नै थाहा हुँदैन। मानव इतिहासको रक्षा गर्ने ऊर्जा निर्माण गर्ने यो हिमालयको देश जहाँ शिवले वास गर्नुहुन्छ, उहाँ आपत पर्दाखेरि फरक रूप धारण गरेर भए पनि यसको निर्माण र यसको व्यवस्थापन गर्नको लागि उपस्थित हुनुहुन्छ। र विभिन्न कालखण्डमा जस्तै गोरखनाथको रूपबाट नेपाल निर्माण भयो, रावणको अन्त्यको लागि हनुमानको रूप भयो। अब देशभक्तले टाउको उठाउँछन्, देशद्रोही स्वतन्त्र हुन्छन्।
नेपालीहरूको अर्को एउटा महत्त्वपूर्ण चाड तिहार आज लक्ष्मी पूजाको शुभ अवसरमा छौँ। यति बेला हामी यो पवित्र दिन पवित्र चाडको अवसरमा मेरो व्यक्तिगत तर्फबाट र हिमाल अनलाइन टेलिभिजन परिवारको तर्फबाट नेपाल लगायत विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जेनजी पुस्ताको आन्दोलनपछि परिवर्तनपछि देश अब कुन बाटोमा जाँदैछ? यदि चुनाव भएन भने, यो अन्तरिम सरकार असफल भयो भने त्यस्तो परिस्थितिमा के आउँछ, के हुन्छ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट वरिष्ठ ज्योतिषी पण्डित, पूर्वीय दर्शनका ज्ञाता, साधक पनि हुनुहुन्छ ओजराज उपाध्याय लोहनीसँग कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई।
नमस्कार, तपाईँको हिमाल अनलाइन टेलिभिजन समग्र टेलिभिजन परिवार र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जसले वैदिक सनातनभित्र विश्वास गर्नुहुन्छ, यो दुःखद सुखद त जिन्दगी हो। हुन त हामीसँग ताजै छ पीडा, तर पनि अब त्यसलाई बिर्सेर भए पनि हामीले आगामी दिनहरूलाई सम्झिनु पर्ने हुन्छ। त्यसैले यो आउँदै गरेको शुभ दीपावली र हाम्रा तराईवासीहरूको अहिले केही समयदेखि सबैको जस्तै बनेको छठ पर्व सबैलाई सबै यो दुवै विषयमा हिमाल अनलाइन टेलिभिजन मार्फत हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र साथै यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु।
आज हामी अत्यन्त पवित्र दिनमा लक्ष्मी पूजा तिहारको यो शुभ अवसरमा छौँ। हाम्रो तर्फबाट पनि हजुर लगायत सपरिवारमा यो पवित्र दिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद र नमस्कार।
देशको अहिलेको परिस्थितिको विषयमा धेरै कुराहरू आइरहेका छन्। विशेष गरी जेनजी पुस्ताले गएको भाद्र 23 र 24 गते जुन खालको परिवर्तन गर्यो, यसका सकारात्मक पाटाहरू पनि छन्, नकारात्मक पाटाहरू पनि छन्। विशेष त सकारात्मक पाटाहरू, अब चाहिँ देश कुन बाटोमा जान्छ भन्ने नै धेरैको प्रश्न र जिज्ञासा रहेको छ। अहिले धेरै खालका विषयहरू, एउटा त चुनाव, अहिलेको अन्तरिम सरकारले त्यसलाई केन्द्रमा राखेको छ। फेरि जो पुरानो सत्ता थियो, दलहरू थिए, उनीहरूले संसद पुनर्बहालीको लागि सडकदेखि अदालतसम्म जाने प्रक्रियामा छन् उनीहरू। अदालतमा त झन्डै 1.5 दर्जनभन्दा बढी रिट नै परेको छ, सडकमा जाने पनि तयारी गरिरहेका छन्। अबको परिस्थितिको बारेमा ज्योतिषीय दृष्टिकोणले तपाईँले भन्दै आएका कुराहरू अहिले चाहिँ पुग्न चाहिँ पुगेको छ, तर अझ यसले अलिकति रहस्य जस्तो यहाँ पैदा गरेको छ। जुन शान्ति गतिमा अथवा स्थायित्वको बाटोमा जानुपर्ने हो, त्यतातिर नगएर फेरि अस्थिरताको बाटोमा जाने हो कि भन्ने जो यो सङ्केतहरू देखिएका छन्। ज्योतिषीय दृष्टिकोणबाट हेर्दा संसद पुनर्बहालीबाटै सुरु गरौँ न। संसद फेरि पुनर्बहाली हुन सक्ने अथवा त्यस्तो भएन भने पनि यहाँ त द्विपक्षीय द्वन्द्वको अवस्था देखियो नि, फेरि द्वन्द्व छ अब नेपालमा अथवा के छ?
अब यस्तो छ प्रदीप बाबु, के छ भने अब यो हामीले पटक पटक भन्दै आएको हो र हामी 2079 देखि 80 को भविष्यवाणी गर्ने क्रममा अथवा चाहिँ ग्रहका दृष्टिकोणलाई प्रस्तुत गर्ने क्रममा अब यो सत्य र असत्यको लडाइँ हो र सुनिश्चित छ सत्यको विजय भनेर हामी भन्दै आएको हो। र ग्रहको गतिविधि यतिखेर चाहिँ 2082 सालको सन्दर्भमा कुरा गरिरहँदाखेरि त के छ भने यो साल नै त्यस्तो साल हो जहाँ अन्याय, अत्याचार, विकृति, विसङ्गतिको अन्त्य र धर्म, संस्कार, संस्कृति र एउटा ऐतिहासिक मुलुकको रूपमा रहेको शान्ति क्षेत्र, तपोभूमि, जुन चाहिँ नि जीवनमा कहिले पनि पराधीनता नभोगेको देशले आफ्नोपन पाउने वर्ष हो। सुरुवात 80 देखि 81 82 सम्म भन्ने यो एउटा ग्रहको प्रक्षेपण हो। जसअनुसार 2082 सालको जब वर्षारम्भ भयो, वर्षारम्भ हुँदाखेरि विधि विधान र शास्त्रोक्त विधिले निर्माण गरिएको नेपालको झन्डा र संसारमा नभएको फरक आकारको तन्त्र र प्राचीन सभ्यतासँग सिधै जोडिएको जुन चाहिँ खण्डाकार एउटा सिधा नभएर बनाइएको र जसको झन्डाको चिन्ह चाहिँ सूर्य र चन्द्रमा रहेको र यस वर्षको राजा र मन्त्री पनि सूर्य र चन्द्रमा रहेको भएको कारणले पनि यो सत्य र असत्यको बिचको निर्णायक वर्ष हो। अब यही क्रममा साउनको 11 गतेदेखि भदौको 28 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टि यो चाहिँ अलिकति अशुभ हुन्छ भन्ने कुराहरू हामीले तपाईँ हामी सबैले बसेर गरेकै हौँ। र अहिले पनि के छ त भन्दा हाम्रो जुन वक्र शनि जुन बेला थियो साउन 11 गते वक्र भएको शनि आगामी मङ्सिर 7 गतेसम्म छन्। त्यो शनिको वक्र योगमा चाहिँ सही देशहितमा जनपक्षीय काम गर्न वा जनपक्षीय कामका लागि आवाज उठाउन दुवै कुरालाई चाहिँ नि अप्ठ्यारो स्थिति सिर्जना गर्छ। र अर्को फेरि सँगसँगै के छ भने त्यति बेला कन्या राशिमा बसेको मङ्गल र मीन राशिमा बसेको शनिको बिचमा परस्पर दृष्टि थियो भने अब आगामी मङ्सिर 21 गतेदेखि पुस 27 गतेसम्म शनि र मङ्गलको चाहिँ नि चौथा र दशौं घरमा बसेर अथवा एउटै राशिको घरमा बसेर बृहस्पतिकै मूल स्वरूप भएको राशिमा बसेर धनु राशिमा बसेको मङ्गलले मीन राशिमा बसेको शनिलाई प्रत्यक्ष दृष्टि राख्छन् र शनिको दृष्टि दशौं हुन्छ, त्यो पनि पूर्ण दृष्टि हुन्छ। मीन राशिमा बसेर शनिले दशौं घरमा हेर्छन्। राष्ट्रिय सुरक्षासँग सम्बन्ध राख्छ शनिले र आन्तरिक सुरक्षासँग सम्बन्ध राख्छ मङ्गलले र दुवै कसको घरमा बसेर एकअर्कालाई हेर्छन् त एक आपसमा शनि र मङ्गलले भने बृहस्पतिको घरमा गएर बस्छन्। बृहस्पति ग्रहमा आफै पनि अत्यन्तै सकारात्मक र सत्य, निष्ठा, इमान, नैतिकता, शिक्षा, धर्म, संस्कार, संस्कृतिप्रति प्रतिबद्ध ग्रह हो। अनि त्यसो घरमा चाहिँ के छ भने चोरी, चकारी, डकैती अनि आगजनी जस्तादेखि अनि सुरक्षा संयन्त्रलाई आकर्षण गर्ने मङ्गल चाहिँ नेपालको अब द्वितीय भावमा गएर बस्छन् र मङ्सिर 21 गते शनि गएर पञ्चम भावमा बस्छन्। अनि पञ्चम भाव देशको तर बृहस्पतिको घरमा बस्छन्। यिनी के छन् भने राष्ट्रिय सुरक्षाको हिसाबमा शनि चाहिँ बढी विशेष अधिकार प्राप्त हुन्छन्। र यो बिचमा चाहिँ अब राष्ट्रियता र धर्म, संस्कार, संस्कृति मास्ने र जोगाउनेको बिचमा फेरि एउटा द्वन्द्व हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र त्यो शनिको 37 दिनको शनि मङ्गलको परस्पर दृष्टि भने त्यति अनुकूल मान्न सकिन्न ग्रहका दृष्टिकोणमा।
र जसका कारणले कहाँ कहाँ बसेर देख्छन् त भन्दाखेरि देशको हितमा रहेको, धर्मको पक्षमा भएको, शिक्षाको आधिकारिक जिम्मेवारी लिएको, बृहस्पति घरमा बसेको कारणले गर्दाखेरि के गर्छन् त भने देशप्रति नकारात्मक दृष्टि राख्ने, जुन कुनै ठाउँबाट राख्नेहरूलाई पनि दण्ड दिन्छ र त्यसको सँगसँगै त्यसका मतियारलाई पनि दण्ड दिन्छ र त्यसको सँगसँगै के छ भने देशभक्त र धर्मप्रेमी जनप्रेमी मान्छेलाई भने यो अवस्थामा चाहिँ पूर्ण रूपमा ग्रहको साथ मिल्छ। यहाँनिर अलिकति एउटा के छ भने परम्परा, इतिहास र जब जब नेपालमा अप्ठ्यारो पर्छ, जब जब नेपालमा सङ्कट आउँछ, जब जब नेपाल स्वाधीनताबाट पराधीन हुन खोज्छ, तब तब चाहिँ के छ भने यहाँ कुनै न कुनै दैवी शक्ति कुनै न कुनै रूपमा प्रकट भएर तिनीहरूलाई निस्तेज गरेर राष्ट्र राष्ट्रियता र यो राष्ट्रको मौलिकता सहितको ऐतिहासिक धर्म संस्कृति संसारमै एउटा संसारको रक्षकको रूपमा रहेको देश र कहिले गोरखनाथ भएर, कहिले तलाज्यू भवानी भएर र विभिन्न रूपमा दैवी शक्तिको आधारमा रहेको र बनेको देश हो। यो कुनै एउटा सामान्य अवस्थामा खडा भएको देश होइन। र यतिखेर भन्नुपर्दाखेरि दैवी शक्तिको सहज प्रभाव अथवा दबाव चाहिँ ग्रहलाई छ, आदेश छ र ग्रहको दबाव चाहिँ देशभक्त नागरिकलाई उठ भनेर देशद्रोहीहरूलाई खबरदार भन्ने अवस्थामा चलिरहेको बेला हो। अब प्रायश्चित गर्दा सबैलाई अवसर छ, तर अब म हुँ भन्ने र अब गलत बाटो हिँडेर ग्रहले साथ दिन्न, किनभने वक्र ग्रहले उल्टो काम गर्छ र अहिलेको गतिविधि उल्टै देखेको छ।
हजुर हजुर।
अब जुन यहाँले अघि जेएनजी पुस्ताको कुरा गर्नुभयो, यहाँनिर अलिकति कति ज्योतिषीय हुन्छ कति राजनीतिज्ञ हुन्छ थाहा छैन। जस्तै अब यहाँहरू जस्तै सञ्चार माध्यमबाट सुन्दाखेरि जेएनजी पुस्ता जो युवा पुस्ता भन्छन्, हाम्रो चाहिँ नि राष्ट्रिय सम्पत्ति र राष्ट्रको धरोहर व्यक्तिको सम्पत्ति जलाउने उद्देश्य पनि थिएन र होइन भन्छन्। त्यस सँगसँगै यहाँहरू मार्फत दलका म हुँ भन्ने नेतृत्व वर्गहरू पनि के भन्नुहुन्छ भने त्यो ती बिचराहरूको त्यो उद्देश्य नै होइन, गर्दा नि गर्दैनन् भन्छ र साथसाथै बुद्धिजीवीहरू पनि भन्छन्। यो भन्दा भन्दै फेरि त्यहाँ मान्छेको जीव ज्यान पनि समाप्त भएको छ र ऐतिहासिक धरोहरदेखि लगायतका हाम्रा एउटा राष्ट्र राष्ट्रियताको धरोहरको रूपमा रहेको न्यायालयदेखि लिएर विभिन्न संरचनाहरू, राष्ट्रिय सम्पत्तिहरू र त्यतिले नभएर व्यक्तिका श्री सम्पत्तिहरू कतिपय अवस्थामा त यहाँहरू मार्फत देख्दाखेरि निर्दोष व्यक्तिका दोषी नै भए पनि ती सम्पत्तिहरू आगजनी गर्नु आफैमा ठुलो अपराध हो, किनभने उसलाई त कानुनले कारवाही गर्छ होला नि त।
हजुर हजुर।
तर अब निर्दोषको जल्नु त झन् महाको आपत्तिजनक कुरा हो। अब यहाँनिर के छ भने यो एउटा प्रश्न त कायमै रह्यो, हो त कसले जल्या त छ त, त्यो त तपाईँ हामी सबैले देखेका छौँ। भन्दाखेरि यी सबै कुरा चाहिँ के हुन् भने यी साङ्केतिक हुन्। तिमीहरू सुध्र, तिमीहरू जनता र देशको पक्षमा र धर्म संस्कृतिको पक्षमा लाग, नभए तिमीहरू कसैको पनि भविष्य छैन भन्ने नै सङ्केत हो। र यहाँले जुन एउटा कुरा उठाउनु भयो चुनाव, अब यहाँ ज्योतिषीय हिसाबले पनि यथास्थितिमा चुनाव हुने सम्भावना देखिँदैन। राजनीतिक कुरा त राजनीतिज्ञले भन्ने भावनाले अब मैले यसमा बल गरिनँ, तर पनि के हो भने म यही देशको नागरिक भएको र विभिन्न संसारहरूको दृश्यावलोकन गर्ने मौका पाएको हुनाले राजनीतिक दृष्टिकोणमा पनि के छ त भन्दा संविधान 2072 कायम राखेर संविधान त भएका दलहरूलाई उपस्थित नगराइकन, उनीहरूलाई आश्वस्त नगरिकन चुनाव हुन सक्छ, त्यो पनि एउटा अर्को प्रश्न हो। तर म यहाँनिर चाहिँ के जोड्छु भने ग्रहले यथास्थितिमा रहन दिएन, ग्रहले आमूल परिवर्तन खोज्यो, ग्रहले त्यस्तो एउटा नेपाल खोज्यो कि संसारले उदाहरण लियोस्। एक दुईटा उदाहरण त भइ नै सक्यो, किनभने इतिहासमा न नेपालमा न विश्वमा कहिले पनि यति छोटो समयमा सत्ता निर्मम भएको विद्रोही निरीह सत्ता भएर सत्ताबाट बहिर्गमन भएको इतिहास सायद छैन होला यति छोटो समय।
यो त एक हिसाबले भन्ने हो भने दैविक खेल नै यो खालको।
एकदमै हो, यो एकदमै हो। किनभने पाप जब भरिन्छ त्यसपछि के हुन्छ तपाईँको भन्नु भने त्यहाँ कुनै न कुनै रूपमा चाहिँ दैविक शक्ति खडा हुन्छ।
हजुर हजुर।
त्यसमा पनि नेपालमा त त्यो अपरिहार्य छ, हुन्छ नै, हामीले त्यही कुरा गरे हौँ। र अब एउटा चरण पार गर्नुपर्छ देशले र अनि शान्ति सुव्यवस्था कायम गरेर फेरि विश्वको जीवनसँग सम्बन्ध राख्ने, मानव इतिहाससँग सम्बन्ध राख्ने, मानव इतिहासको रक्षा गर्ने ऊर्जा निर्माण गर्ने यो हिमालयको देश र जहाँ शिवले वास गर्नुहुन्छ र उहाँ आपत पर्दाखेरि फरक रूप धारण गरेर भए पनि यसको निर्माण र यसको व्यवस्थापन गर्नको लागि उपस्थित हुनुहुन्छ। यसको इतिहासको लागि हामी टाढा जानु पर्दैन। 1779मा श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहको जन्म र 1799मा राज्यारोहण, त्यसमा चाहिँ नि गोरखनाथको कृपाबाट धर्मविरोधी र संसारमा आफू बाहेक देवतै छैन भन्ने र नेपालको अस्तित्वलाई नस्वीकार्नेहरू साम्राज्यवादीहरू जब भारतमा उनीहरू साम्राज्य जमाउन सफल हुँदै आएपछि उनीहरूको जब नेपालप्रति दृष्टि पर्यो, नेपालसँग हार मात्रै भएन उनीहरू नेपालको छिमेकी देश भारत छोडेर भाग्न पर्यो। भारतीयहरूको स्वतन्त्रताको शक्ति भनेकै नेपाल हो, जसका कारणले उनीहरू आफूलाई साम्राज्यवादी दबावबाट मुक्ति प्राप्त गरेको दिन भनेर मनाउँदैछन्। फेरि जुन स्रोत, जुन शक्ति, जुन हिसाबले प्राप्त गरियो फेरि त्यसैमाथि खेलिरहेका छन्। र अहिलेको ग्रह गोचर र ईश्वरीय शक्तिको दुवैको संयुक्त उद्देश्य के हो भने यहाँ मात्रै बसेर होइन, संसारमा बसेर कुनै पनि कुनामा बसेर नेपाल विरुद्ध अथवा नेपालको मूल शक्ति, राजनीति त अब के हो भन्ने कुरा त प्रश्नै भइहाल्यो, तर नेपालको दैविक शक्तिमाथि खेल्न खोज्यो भने तत्तत् ठाउँबाटै तिनीहरूलाई समाप्त गरिदिन्छ ग्रहले। र ग्रहलाई पनि चलाउने ईश्वरीय शक्ति जसलाई शिवशक्ति भनिन्छ, जसबाट 33 कोटी देवताले रक्षा गरिएका र आफूलाई अभेद्य ठान्ने, मानव जातिका पिता मान्ने दक्षको विनाश भगवान शङ्करबाट विभिन्न अवतारित रूपबाट भयो। जस्तै गोरखनाथको रूपबाट नेपाल निर्माण भयो र विभिन्न कालखण्डमा रावणको अन्त्यको लागि हनुमानको रूप भयो। र किनभने शिवको अत्यन्त प्यारो भूमि अथवा सृष्टिको एउटा रक्षक उद्गम थलो र देवताहरूको तपोभूमि, अप्ठ्यारो पर्दा स्वर्गबाट लखटिँदा आएर बसोबास गर्ने ठाउँ र यो यस्तो एउटा पवित्र भूमि हो जहाँ स्वयं यसका शिर हिमालयमा अजम्बरी अथवा चाहिँ देवी देवताहरू ऋषिमुनिहरू बस्छन्, जसलाई हामी अष्टचिरञ्जीवीको नाममा सधैँ पुज्छौँ।
उद्गम स्थल हो। हजुर हजुर।
त्यसकारण के छ भने अब यो सत्य र असत्यको बीचको सङ्ग्राम हो। अब मेलमिलापको विकल्प छैन, तर मेलमिलाप कोसँग भन्दाखेरि त्यो धर्मविरोधी, जनविरोधी, राष्ट्रद्रोहीसँग होइन। अब राष्ट्रभक्तको सर्वपक्षीय एउटा बहसबाट आउने निकास र नेपालको अहिले बनेको कालान्तरको लागि एउटा इतिहास निर्माण गर्ने वर्ष हो। त्यसले गर्दाखेरि कुचेष्टा कसैले पनि नगरे हुन्छ, नामै किन नलिनु। जुन दृष्टिले, जुन एउटा अमानवीय दृष्टिकोणले नेपालमा खेल्दै आउनेहरूको हालत नेपाली जनताको मात्रै होइन, नेपालीको विरुद्ध खेल्ने देशहरूको हालत पनि हामी देख्दैछौँ। किनभने यहाँ अब ग्रह मात्र होइन, ग्रहलाई पनि सञ्चालन गर्ने शक्ति समेत अब जागरुक भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि संसार अहिले सकिने बेला भएको छैन। त्यस अर्थमा पनि के बुझ्नु छ त जरुरी भने अब अन्यत्र देशका मित्र देशका हुन् अथवा बैरी देशकाहरूले पनि यो बुझ्न जरुरी छ र हामी सबै व्यक्ति व्यक्तिले पनि त्यो बुझ्न जरुरी छ। किनभने अब चाहिँ छलछाम, खेलवाड र झुट बेइमान चल्न दिँदैन। यो ग्रह त मुख्यतः हामीसँग आएर यहाँ प्रकट हुने त के हो भने दैविक शक्तिको आदेशमा ग्रह, ग्रहको दबावमा व्यक्ति हो। यसलाई हामी उदाहरण रूपमा के हेर्न सक्छौँ भने त्यो जुन एउटा अकस्मात अकल्पनीय हिसाबले जुन खालको चाहिँ गतिविधि हामीले भर्खर भोग्यौँ, त्यो केवल चाहिँ नि हामीले भन्नका लागि यो जे पनि भनेर दिन सक्छौँ परिणाम अथवा चाहिँ त्यसको उत्तर त, तर त्यो भनेको चाहिँ के हो भने दैवी शक्तिको आदेशमा त्यो ग्रहको दबावमा मान्छेको मनोविज्ञान त्यति उत्तेजित भयो कि जसलाई मान्छेले कल्पना गर्न सकेन र जसका कारण यहाँ के भयो भने दैवी शक्ति ग्रह जसले पनि के गर्छ भन्दा पहिले चेतावनी दिन्छ। यो चेतावनी स्वरूप हो। चेत्दाखेरि सबैको लागि यो फेरि उज्जवल भविष्य हो, नचेत्यो भने फेरि यो त के छ भने अर्को शक्ति निर्माण गरेर भए पनि यो विकृति र विसङ्गतिको अन्त्य गर्छ। र ग्रहले अब के खोज्यो भने नेपालको वास्तविकता खोज्यो। त्यो वास्तविकतासँग कसैले पनि उम्क्यौँला, भागौँला, खेल खेलौँला र यसो उसो गरेर पन्छ्यौँला भन्ने चाहिँ अवस्था मैले देख्दिनँ। अब मैले ग्रहको गतिविधिको बारेमा यहाँलाई अघि नै निवेदन गरेँ, जस्तो कि अब शनि वक्र नै छन् र के भयो भने हामी सत्ताको लागि चाहिँ कस्तो भयौँ भने अत्यन्तै लालायित बन्यौँ।
हजुर हजुर।
जस्तो अथवा हामीले ज्योतिष शास्त्रलाई अथवा कुनै एउटा हाम्रा परम्परागत शास्त्र, धर्म, संस्कार, संस्कृति भन्ने केही पनि होइन, हामी नै हौँ भन्ने मनोविज्ञान चाहिँ हामीले निर्माण गऱ्यौँ, जुन मनोविज्ञानले हामीलाई पाइला पाइलामा सताइरहेको छ। जस्तो हो साउन 11 गतेबाट शनि मङ्गलको परस्पर दृष्टि हुँदाखेरि त्यो दृष्टि 28 गतेसम्म थियो। अब युवाहरूको आक्रोश र विद्रोह त 23-24मा भइसकेको थियो। बाँकी 25, 26 र 27 हुँदाखेरि जुन 27को रातिको समयलाई 24 घन्टा पछाडि लगेर 28मा गरे के हुन्थ्यो त? 28को राति साँझ 6 बजेर केही मिनटमा त के हुन्थ्यो त हजुरको भने शनि मङ्गलको दृष्टि हटिसक्थ्यो, जसले गर्दा सायद सरकारलाई सहज हुन्थ्यो होला।
अब अहिलेको परिस्थितिमा तपाईँले यति महत्त्वपूर्ण कुरा बताउनु भयो नेपालको सन्दर्भमा। नेपाललाई चिन्ने सायद नेपालमा मात्र होइन विश्वभरि त्यो औँलामा मात्र गन्ने मानिसहरू होलान् र जुन भाषा तपाईँले प्रयोग गर्नुभयो त्यो ईश्वरीय भाषा बुझ्नको लागि फेरि योग्यता पनि चाहियो, योग्य पनि हुनु पर्यो। सामान्य मानिसले त ईश्वरको भाषा बुझ्दैनन् र नेपाल कस्तो भूमि हो, नेपाल जसले चलायो ती देशको, ती राष्ट्रको अवस्था, ती मानिसको अवस्था कस्तो भयो त्यसको उदाहरण पनि तपाईँले दिनुभयो। नेपालमा अहिले जुन प्रकारको यो द्वन्द्व चलिरहेको छ, अब खेल्ने मानिसहरू आफआफ्नो स्वार्थका निमित्त खेलिरहेका छन्, खास गरी सत्ताको निमित्त। तर अहिलेको खेल भनेको यो सामान्य खेल होइन, यो सत्य र असत्य बीचको लडाइँ हो र सत्यको विजय त्यो सुनिश्चित छ भनेर तपाईँले भन्नुभयो नि। अब यहाँनिर चाहिँ जेनजी पुस्ताले आन्दोलन गर्यो, वर्षौँदेखि नेपाली नागरिकहरू दलको नाममा, नेताको नाममा पीडित थिए, उनीहरूले न्याय प्राप्त गरेका थिएनन्। कुनै हदसम्म एउटा न्याय प्राप्त भएको जस्तो चाहिँ देखिन्छ, तर अहिले यो सत्ताको लडाइँ त फेरि कायम नै भएको त्यस्तो देखिन्छ। सत्य र असत्य बीचको लडाइँ तपाईँले भनिरहँदाखेरि एउटा सरकारमा गएको छ, अन्तरिम सरकारको निमित्त उसले, अब हामीले बाहिरबाट हेर्दा यो चाहिँ सत्यको पक्षमा उभिएको हो, भन्ने हामीले त्यस्तो देख्छौँ नि। दुई पक्षबीच अहिले एक खालको द्वन्द्व चलिरहेको छ। यो दुईटा पक्षमध्ये कुन चाहिँ सत्यको पक्षमा हो त त्यसो भए?
होइन, म अब यस्तो छ तपाईँको, अब यहाँ यो भन्ने छैन, हामीले राजनीतिक कुरा गर्ने बेलामा अथवा चाहिँ नि ग्रहको भनौँ देउताको भनौँ सबैको पनि त आखिर के थियो भने गोर्खाको उदय भएका पृथ्वीनारायण शाहले तपाईँको चाहिँ बेलायती सेना ल्याएर त नेपाल एकीकरण गरेको त होइन, अथवा अङ्ग्रेजी अथवा भारतीय उपनिवेशीय सेना ल्याएर पनि नेपाल एकीकरण गरेको होइन, त्यसै गरी चाइनाको सेना ल्याएर पनि नेपाल एकीकरण गरेको त होइन। उनले त भारतीय पश्चिमा साम्राज्यवादीको सैन्य जत्थालाई नेपाल काठमाडौँ उपत्यकाभित्र आउनलाई रोकेका हुन् नि त। भन्दाखेरि उहाँहरू स्वयंले परिस्थिति समयलाई बुझेर, जनचाहनालाई बुझेर काम गर्दा मैले यहाँलाई अघि नै निवेदन गरेँ, राजनीति हुन्छ कि ज्योतिषीय हुन्छ कि दैवी हुन्छ त्यो म बुझ्न सक्दिनँ, तर अबको विकल्प भनेको चाहिँ के हो भने राष्ट्रिय एकता र एक आपसको मेलमिलाप नै हो। अब मेलमिलाप भनिरहँदाखेरि फेरि अर्को कुरा के छ भने जघन्य अपराधीहरूले त स्वीकार्नु पर्ला नि त अब के अरे आफ्नो दोष, तर निर्दोष जनताहरू उपेक्षित हुनु भएन। जस्तो यहाँले अघि नै भनेअनुसार जेएनजीले विद्रोह गरे,
हजुर हजुर
तर उनीहरूको विद्रोहभित्र त्यो कति सार्थक र असार्थक भयो त्यो समयले मूल्याङ्कन गर्ला, त्यहाँ कमी कमजोरीहरू देखिएका छन्। तर कुरा के छ भने अब एउटा कस्तो हुन्छ हजुरको भने बाटो खुल्यो कि ढोका खुल्यो, तपाईँले एउटा बन्द ढोकाभित्र विभिन्न तह र तत्त्वहरू जसरी बन्द गरेर राख्नु भएको छ, खुलिसकेपछि त त्यहाँ तपाईँको त्यो कुनै एउटा तपाईँले निकाल्न खोजे मात्रै चित्त निक्लिँदैन, त्यहाँ त धेरै प्रकारका तत्त्वहरू निस्किन्छन्।
हजुर हजुर। जेनजी पुस्ताको जो विद्रोह भयो, अहिले मानिसले जुन दृष्टिकोणबाट अथवा आफ्नो स्वार्थ अनुसारले हेरिरहेका छन्, यसको सकारात्मक पाटो भनेको यसभित्र खेल्ने तत्त्वहरू धेरै भए, लगभग 74-75 जना मानिसले बलिदान दिनु पर्यो, राज्यको संरचनाहरू गए, तर यसको सकारात्मक पाटो भनेको अब ढोका खुल्यो यसले।
ढोका खुल्यो। यो फेरि के छ भने यसलाई हामी त एउटा कस्तो छ भने चुनावमा जान्छौँ, हार्यो भने धाँधली भयो भन्छौँ। किनभने चुनाव भन्ने यो संसारमा रहेको यो अहिलेको चुनावी व्यवस्था भनेकै सक्नेले धाँधली गर्ने चलखेल गर्ने नै हो। त्यसको व्यवस्थापन गर्न नसक्नु भनेको त त्यो हार्ने पक्षको कमजोरी होला नि त, कमजोर भएपछि हार्ने होला नि त। भने जस्तै हामी के भन्छौँ भने देशी विदेशी खेल भयो, यो चाहिँ मलाई लाग्छ के भने यो एक खालको कायरता हो कि देशी विदेशी खेल त देशी विदेशी नै आएर यहाँ त पुरै नेपालीलाई स्टेज गरेर त उभिया होइन होला, तर देशी विदेशी बन्नै नदिने वातावरण किन बनाएनौँ त हामीले, हरेक नागरिकलाई भनौँ अथवा हरेक नेतृत्वलाई।
देशी विदेशीको खेलको विषयमा यसमा ग्रहको दोष हुन्छ कि हुँदैन?
होइन, यो त ग्रहले नै तपाईँको चाहिँ के हुन्छ भने ग्रहले नै विविध खालको तत्त्वहरूलाई जोड्ने हो नि त। जसरी यो योजना त एक दिनको थिएन होला नि त, तर किन त्यही दिन त्यही समयमा चाहिँ किन आएको त भन्दा त्यहाँनिर अन्तिम बिन्दुमा आइसकेपछि त आखिर ग्रहले नै मान्छेलाई उत्प्रेरित गर्ने हो नि त। आखिर दुई दिन अगाडि कुनै विकल्प सोचिदिएको भए सायद यो अवस्था आउनलाई सक्दैन थियो कि, त्यो त कसैलाई गर्नै मन लाग्दैन कि। जब सीतालाई लक्ष्मणले उहाँका वचनले त्यहाँबाट निस्किन बाध्य बनाइसकेपछि उनले लक्ष्मण रेखा कोरेका थिए, तिमी यो रेखा चाहिँ ननाग है भनेर लक्ष्मण राम खोज्न गइसकेपछि पहिलो कुरा त लक्ष्मणमाथि गरिने ती वचन नै अत्यन्तै घातक थिए। दोस्रो कुरो अर्को ठुलो उहाँको चाहिँ गल्ती थियो लक्ष्मण रेखा पार गर्नु। लक्ष्मण रेखा पार नगरेको भए त सीता हरिनु पर्दैन थियो नि।
हजुर हजुर।
भलै त्यसलाई हामी एकछिन मिथक भनौँला, तर उदाहरणको लागि त त्यो भयो नि त। जसरी महाभारतमा थायी समाधान खोजिएन, किन खोजिएन भने त्यहाँ सत्य र असत्यको द्वन्द्व भनियो, त्यहाँ पनि विभिन्न स्वार्थ त घुसेकै हो नि त, घुसेकै हो।
घुस्यो त्यहाँ पनि।
तर के भने थायी समाधान नखोजेर के गरियो भने कहिले चाहिँ नि विष खुवाएर समुद्रमा हाल्ने गरियो, कहिले लाघरमा जलाउने गरियो, कहिले चाहिँ नि अब कपटी पासा बनाएर जुवामा खेलियो, यी आदि सबै कुराहरू भइसकेपछि फेरि यो सधैँको लागि द्वन्द्व चाहिँ अन्त्य गर्छु भनेर त्यति बेलाका चाहिँ नि एउटा कुरुवंशीय विश्व सम्राट जसलाई देखेर देवताहरू समेत तर्सिन्थे, गङ्गापुत्र भीष्मले देशै भाग लगाइदिए, चेतेनन्। त्यसपछि फेरि सबै आफ्नै कब्जामा लिएको दुर्योधनलाई उसले दिएको शर्त समेत पालना गरिसकेर फर्केर आउने क्रममा स्वयं चाहिँ नि भगवान श्रीकृष्ण शान्तिदूत बनेर आउनुभयो। उनीहरूबाट लिएको राज्य फिर्ता गर भने हो नि त, अरू त केही पनि भने होइन, त्यो तिमी मानेन। अन्त्यमा भगवान कृष्णले आफूलाई शान्तिको अग्रदूत बनाउनलाई भनौँ अथवा धृतराष्ट्रलाई दोषी ठहराउन उनले 5वटा गाउँ मागे, त्यो पनि भएन। अनि अन्त्यमा गएर भगवान कृष्ण के भन्नुहुन्छ भने धृतराष्ट्रलाई, महाराज यो इतिहासले जवाफदेहिता तिमीलाई नै मान्नेछ, न गङ्गापुत्र भीष्मलाई भन्छ, न द्रोणाचार्यलाई भन्छ, न दुर्योधनलाई भन्छ, न युधिष्ठिरलाई भन्छ, न कपटी मामा शकुनीलाई भन्छ। यो उत्तरदायी चाहिँ तिमीलाई नै ठहराउनु छ है इतिहासले, सोच तिमी, किनभने तिमी राजा हौ, तिम्रो काम भनेको न्याय र अन्यायको बिचमा विवेचना गर्ने हो। त्यसकारण के छ भने अहिले हामी यो सत्ता ऊ सत्ता नभनौँ, किनभने यो विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार यहाँहरूले भनेअनुसार है, अब मैले भ्रष्टाचार गरेको ठ्याक्कै मलाई देखाएर त कसैले पनि दिने गरेको छैन, तर व्यापक रूपमा जुन खालको एउटा भ्रष्टाचार बेगर केही पनि हुन्न, घुस बेगर केही पनि हुन्न भन्ने भने
हजुर हजुर। अहिलेको परिस्थिति त जसरी निर्माण भयो, धेरै कुराहरू बाहिर आएका छन् र त्यो कहीँ न कहीँ त्यो हावा नचलिकन पात हल्लिँदैन भने जस्तो यो घटना त त्यतिकै त भएको होइन पक्कै पनि।
होइन। अब मैले यहाँ भन्दैछु हजुरलाई, त्यसपछि के भयो त भन्दा यहाँ भ्रष्टाचार भयो भन्ने कुरामा दुई मती भएन, अनि मान्छे यस्तो निराश भयो
हजुर हजुर
हो। त्यो पनि फेरि के छ भने यहाँनिर अर्को एउटा मलाई यहाँलाई एउटा हाम्रा इतिहासका घटनाक्रम पौराणिक कथाहरू सुनौँ। कंसले चाहिँ नि आठौँ गर्भबाट मर्छु भनेपछि थुनेको थियो।
हजुर।
पहिलो गर्भ जन्मिने बित्तिकै उसले चाहिँ नि वसुदेवले आफ्नो प्रतिज्ञा प्रतिबद्ध पुरा गर्नको लागि लिएर गएर उनले बिन्ती गर्छन्, तपाईँको त आठौँ गर्भ हो, यसलाई किन भन्दाखेरि कंसले एकछिन सोध्छ कि ए हो त, यो त आठौँ गर्भ त हो नि मेरो शत्रु भन्दाखेरि चाहिँ उसले छोड्न खोज्दाखेरि त्यहाँ देवताहरूमा चाहिँ हलचल मचिन्छ र यसको यसरी यसले चाहिँ नि उदारता देखाउँदै गएर पुण्य कर्मतिर लाग्यो भने त यसको अन्त्य कसरी हुन्छ र हाम्रो स्वर्ग प्राप्ति हुन्छ भनेपछि त्यहाँ नारदलाई पठाइन्छ। किनभने अपराध आखिरमा चाहिँ कुनै न कुनै रूपमा दण्डित हुन्छ नै। यहाँ पनि त्यही भयो। तपाईँको चाहिँ अब त्यो ग्रहले यसरी ल्यायो कि तपाईँको त्यो कल्पनै गर्न सकेन। त्यस कारण
ग्रहको खेल चाहिँ यस्तो हुन्छ, उसले सोचिराखेका हुन्छ मैले आफैले गरिराखेको छु, तर त्यसको पछाडि त्यो सोच हालिदिने, गराउन बाध्य बनाउने चाहिँ ग्रह हुन्छ त्यहाँनिर।
त्यो ग्रहका जम्मै तत्त्व आयो भने त अहिले हजुरको मेरो बिचमा एकैछिन झगडा पर्न सक्छ।
हजुर हजुर
किन झगडा पर्न सक्छ भने अब ग्रहले चाहिँ के छ भने म आज गुरुलाई खुइल्याइदिउँ भन्ने, मलाई हाम्रो भाषा छ नि लोकल भाषा, हाम्रो यो चलन चल्तीको भाषा, अब पत्रकारले खुइल्यायो भन्छ नि, खुइल्याइदिउँ भन्ने भयो। अनि मैले अब के भने नि, अब म त हजुरभन्दा अलि उमेरै होला नि त, फेरि यहाँहरू आउनुभन्दा पहिले म चाहिँ फेरि सञ्चार माध्यममा आइसकेको होला नि त होइन।
हजुर हजुर
अब मैले के भने मलाई चाहिँ प्रदीप फुच्चेले फुर्ती लाउने, म यसलाई सिद्धाइदिन्छु, त्यो बेरै लाग्दैन। किनभने त्यो तत्त्व त हामी चाहिँ यसरी उजागर हुन्छ कि जसलाई हामी कल्पनै गर्न सक्दैनौँ।
हजुर हजुर।
त्यो त्यही भएको हो 23-24मा। किनभने शनि र मङ्गल भनेको एउटा हावा भयो, एउटा आगो भयो। आगो लागिमा हावा चलेपछि के हुन्छ त?
त्यो त फैलिएर जाने भयो।
त्यो त दन्किने भयो।
हजुर हजुर।
त्यहाँनिर चाहिँ के छ भने हावा लाग्दाखेरि पानी हाल्नु थिएन कि, हावा लाग्दाखेरि चाहिँ के थियो भने त्यहाँ हामीले कि त चिसो माटो कि चाहिँ नि हामीले चाहिँ चिसा ठोस पदार्थहरू केराका थम्बा लगायतका यस्ता चिज हाल्दाखेरि चाहिँ चाँडो आगो नियन्त्रित हुन्थ्यो। तर हामीले के गर्यौँ भने यहाँ त पानी होइन घिउ हाल्यौँ।
अनि अब के गर्न थाल्यौँ भने अब हामी अन्तिममा आएर हामीले अन्तिममा गएर अरूलाई नै दोष दिएर बस्न थाल्यौँ। तर आखिरमा अन्तिममा गएर त उभिने त फेरि हाम्रै टाउको होला नि त।
हजुर हजुर।
अनि जसले जो आएर खेले पनि हामीले खेलिदिएको भएर नै अरूले खेले हो, हामीले नखेलिदिएको भए त अरूले हामीसँग खेल्न सक्दैन थियो भने यो पनि ग्रहकै माग हो। र किन माग्यो त अब भन्दा अब संसार नै अत्यन्तै सङ्कटग्रस्त अवस्थामा पुग्यो। अब कुनै न कुनै रूपमा चाहिँ नि अब ईश्वरीय शक्ति भएको प्राकृतिक रूपमा ऊर्जाशील देश त नेपाल मात्रै छ, किनभने संसारको एउटा प्राणदाताको रूपमा उभिएको छ भने अब यसलाई बचाउनुपर्छ भन्ने उद्देश्य चाहिँ हामीले भन्दाखेरि विशेष शक्तिको होला, जसलाई निराकार पूर्ण ब्रह्म परब्रह्म भनिन्छ भने त्यसको आदेशमा ग्रह अग्रसर भयो होला र त्यो ग्रहको दबावमा सबैलाई अब कसैलाई आन्दोलन गर्ने बुद्धि लाग्यो होला, कसैलाई दबाउने बुद्धि लाग्यो होला।
यो जुन कुरा तपाईँले भनिरहनु भएको छ, वर्षौँदेखि यो कुरा भनिरहनु भएको छ र बडो गहन कुरा। अहिलेको परिवर्तन भनेको सामान्य परिवर्तन होइन, खास गरी त्यो एउटा सत्यको हिसाबले हेर्दा पनि, ईश्वरीयको हिसाबले हेर्दा पनि र ग्रहको हिसाबले हेर्दा यो सामान्य खालको परिवर्तन नभएर ग्रहले चाहिँ अब आमूल परिवर्तन खोज्यो र नेपाल के हो त्यो विश्वले चिनोस्।
एकदम
नेपालमाथि जुन प्रकारको चाहिने विभिन्न राष्ट्रहरूले खेलिरहेका छन्, कुदृष्टि लगाइरहेका छन्, त्यसको विरुद्धमा पनि ग्रह उभियो र ग्रहले अब सत्यको निकट जानको निमित्त अथवा सत्य र असत्यको बीचको लडाईँको त्यो एउटा निचोडमा पुग्न खोज्यो भनेर तपाईँले जो भन्नुभयो महत्त्वपूर्ण कुरा। अब यो परिवर्तन जसरी आयो त्यो पनि ग्रहले नै गरायो। त्यस पछाडि यो अन्तरिम सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा। यो सरकारले चाहिँ खास गरी यो सरकारभित्र जो जो मानिसहरू आएका छन् उनीहरू जुन जगमा उभिएर आए पहिला त्यो कुरा पनि उनीहरूले हेर्नुपर्ने हो। अहिलेको गतिविधि हेर्दाखेरि त्यो पनि देखिँदैन। नेपालको अहिलेको सङ्कट सामान्य हिसाबले त समाधान त हुन सक्दैन। चुनाव गराउने भनेर जो यो सरकारले भनिरहेको छ त्यो सबै दलहरूलाई मिलाएर चुनाव मात्र गराउने हाम्रो उद्देश्य हो र उनीहरू पनि कहीँ न कहीँ त्यो सत्ता प्रेरित जस्तो देखिन्छ यो गतिविधिहरूलाई हेर्दा। राष्ट्रको सङ्कट के हो, हामीले गर्नुपर्ने काम के हो, हाम्रो जिम्मेवारी के हो, हामी कुन जगमा उभिएर यो अन्तरिम सरकारमा आएका छौँ, त्यो अनुभूति गरेको देखिँदैन। यस्तो अवस्थामा यो सरकार टिक्छ कति दिन अथवा यसको कार्य चाहिँ कस्तो हुन्छ अब?
होइन। अब यहाँनिर अब हामी त ग्रहको व्याख्या गर्ने बेलामा अब हामीले भन्नुपर्दा के छ भने यो जस्तो कस्तो हुन्छ हजुरको भने कुनै एउटा खराब मौसममा कुनै बिरुवा उम्रियो भने त्यो बिरुवाले फैलिन सक्दैन। जस्तो फागुन चैतमा उम्रेको कुनै बिरुवा र मध्य जाडोमा उम्रेको बिरुवा त फरक हुन्छ होला नि त्यसको फैलिने तरिका। अब यो वक्र शनिमा जन्मिएको सरकार हो, उसलाई आफ्नो जिम्मेवारी नै थाहा हुँदैन। त्यसकारण मलाई लाग्छ उहाँहरूबाट कुनै भरपर्दो आजको अवस्थाले मागेको निकास निस्किने सम्भावना अत्यन्तै न्यून छ।
त्यो अवस्थामा बनेको सरकारको आँखा बन्द हुन्छ, चेतना बन्द हुन्छ, खुल्दैन।
उल्टो हिँड्ने कुरा हो नि त। भने मतलब म चाहिँ नि युवाहरूको बलिदानी र त्यो उभार आक्रोशबाट विस्थापित भएको सत्तामा म चाहिँ नि युवाहरूको रगतसँग एउटा सम्झौता गरेर रगतको मूल्य दिलाउन आएको हुँ भन्ने महसुस गर्ने दिन्न नि त शनिले, वक्र शनिले।
हजुर हजुर।
त्यहाँ पुगेपछि त सत्ता मेरो हो, मैले जे भने त्यही हुनुपर्छ भन्ने होला नि त। र अहिलेको यसो हेरियो भने सायद ईश्वरले चाहेको, ग्रहले गरेको र युवाहरूको उपस्थितिको जुन खालको तारतम्यता देखाइराखेको त सरकारले छैन।
त्यस हिसाबले हेर्दाखेरि लामो गयो भने यो पौष मसान्तसम्म यो सरकार।
पुस मसान्त भने पुस 27 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टि हुन्छ।
हजुर हजुर।
अब त्यहाँनिर चाहिँ एउटा कुरा के छ भने हामीले हेर्दाखेरि ज्योतिष पनि हेरौँ अथवा सामाजिक कुरा पनि हेरौँ, अहिलेको यो हामीले 2046 को जुन एउटा आन्दोलन भयो, त्यसपछि चाहिँ त्रिपक्षीय सम्झौता भएर 47 को संविधान लागू भयो। त्यहाँ राजा एउटा ठाउँमा स्थापित भए, दलहरू एउटा ठाउँमा स्थापित भएर त्यसकै गतिविधि र रवैयाले 52 सालमा माओवादी जन्मायो। फेरि त्यसपछिको जुन खालको विकृति र विसङ्गतिलाई प्राथमिकता दिँदै आएपछि के भयो त भने फेरि जनआन्दोलन 62-63 भयो र त्यहाँबाट गणतन्त्र स्थापना भयो। यी सबैभित्र चाहिँ के देखिन्छ भने त्यो त्यहाँ जुन उद्देश्यले परिवर्तन भयो त्यो उद्देश्यलाई स्थापित गरेको पाइन्न। र अब अहिले यो शनि मिनमा आउँदा नै प्राय हामी कहाँ अलिकति बढी उथलपुथल हुने हो र यो चाहिँ तेस्रो पटक भयो। 32 सालमा सायद सिंहदरबार जलेको त्यसकै आसपास होला। अनि 52 सालमा जनयुद्ध सुरु भयो, 82 सालमा आएर यो फरक खालको भयो। ऐपछिको भनेको त्यो कुनै न कुनै सङ्गठित समूहबाट अथवा विश्व राजनीतिका मान्यता प्राप्त दलहरूबाट मात्रै परिवर्तन हुन्थ्यो। यो चाहिँ कस्तो भने दलहरू समेतलाई पनि निस्तेज गर्दै के आयो भने पूर्ण रूपमा नेपाली युवाको मात्रै आन्दोलन भयो।
हजुर हजुर
त्यो आन्दोलनको माग चाहिँ के थियो भने यहाँ उनीहरू त एउटा विसङ्गति, विकृति, व्यथितिको विरुद्ध थिए। उनीहरूमा पनि अब त्यो विभिन्न इच्छा र आशयहरू युक्त समूहहरू पनि थिए होलान्। जब सत्ता ढल्यो, ढलिसकेपछि त्यहाँ विभिन्न स्वार्थहरू आकर्षित भयो होलान्। त जे जस्तो भए पनि ग्रहले, यो विश्व परिस्थितिले, हाम्रा दैविक शक्तिका हिसाबले र तत्कालको ग्रह गोचरका हिसाबले अहिले कसैलाई पनि न हजुर सञ्चारकर्मीलाई छ त्यो छुट, न म एउटा ज्योतिषीलाई छ, न कोही कसैलाई अरू कुनै पनि पेसाकर्मीदेखि लगायत बुद्धिजीवी र कुनै पनि राजनीतिक दललाई त्यो छुट छैन कि जनआवाजलाई म निस्तेज गर्छु र म फेरि मेरै स्वार्थ अनुरूप अगाडि बढ्छु भन्ने सपना देख्नु भनेको त्यो दिवा सपना पनि कस्तो पनि एकदम क्षणिक मात्रै हुन्छ।
हजुर हजुर
किनभने यो कुनै पनि हालतमा सत्य स्थापित हुनुपर्छ र अनि वास्तविक प्रजातन्त्रको सुरुवात अब शून्यताबाट सुरु हुने हो। त्यो शून्यतामा पुगिसक्यो। अब यहाँ कसैलाई लाग्छ होला हिजो सत्तामा हुनेलाई पनि 24 गते सहित दिउँसोतिर सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो होला।
हजुर हजुर।
उहाँलाई पनि त्यो अघिल्लो दिनसम्म लागेको त उहाँले त्यस्तो लागेको अघिल्लो दिन दिनुहुन्थ्यो होला। अहिलेको सत्तालाई पनि के लाग्ला भने दलका विरोधी नै छन् अनि हामी त अब बलियो छौँ, अब हामीलाई हटाउने संसद पनि छैन, हामीलाई हटाउने कुनै क्षेत्र पनि छैन भन्ने लाग्न सक्छ होला। तर त्यो महाभुल हुनेछ, किनभने शक्ति आफै निर्माण हुन्छ। किनभने यो ढोका खुल्यो, अब भेल आउँदाखेरि केवल चाहिँ त्यहाँ फोहोर मात्रै बग्दैन, सफा पनि बग्छ र एकदमै उर्लेर आएको खहरे पनि अन्त्यमा गइसकेपछि कहाँ मिल्ने हो त, महासागरमा मिल्दाखेरि खहरेको तेज हराउँछ। त्यस कारण यो अब समयले यसरी माग्यो कि अब चाहिँ सच्चा नेपालीले राज्य गर्नुपर्छ र नेपाललाई पुनर्जागरण गर्नुपर्छ र शून्यताबाट संसारको उत्कृष्ट देश बनाउनुपर्छ भन्ने यस वर्षको ग्रहको माग हो। माग अनुसार उसले सङ्केत पनि गरिसक्यो, धक्का पनि दिइसक्यो। अब महसुस गर्दैनन् भने त फेरि अर्को समस्या आउँछ।
यो अहिलेको परिस्थितिमा नि तपाईँले जे बताउनु भयो, ज्योतिषीय दृष्टिकोणले हेर्दा अहिले बनेको सरकारको पनि स्थिरता, स्थायित्व देखिँदैन। राजनीतिक दृष्टिकोणले घटनाक्रमले हेर्दा पनि उनीहरू सचिएर राष्ट्रको निमित्त के गर्छन् त्यस्तो कुनै सोच भएको पनि देखिँदैन।
अब यो परिस्थितिमा यो सरकार पनि जाने भयो, यो पनि केही समयपछि यो पनि असफल हुने भयो। दलहरू अहिले जुन ढङ्गले प्रस्तुत भइरहेका छन् उनीहरूमा त चेतना पनि छैन, राष्ट्र कसरी निर्माण गर्ने त्यो प्रतिबद्धता, त्यो ज्ञान, त्यो चिन्तन पनि छैन। र अहिले जो जेनजी पुस्ता भनेर भनिएको छ उनीहरू पनि आलो काँचो छन् र उनीहरू पनि अहिले दल खोल्ने तयारीमा लागिरहेका छन्, उनीहरू पनि विभाजित देखिन्छन्, अहिले धेरै दल खोल्ने भनेर लागिरहेका छन्। त्यस्तो परिस्थितिमा चाहिँ सबै पक्ष असफल भयो, कसैले पनि राष्ट्र सम्हाल्न नसक्ने भयो भने देश त शून्यतामा त जाँदैन होला। भनेको केही समय शून्यतामा गए पनि त्यसलाई सञ्चालन गर्नको लागि त त्यस्तै अर्को अन्तरिम सरकार बन्नु पर्यो होला अथवा सेनाले लिनु पर्यो होला। के हुन्छ त त्यस्तो परिस्थितिमा?
होइन, अब यसलाई यसरी बुझौँ होला, ग्रहले र विद्रोहले, विद्रोहको जग भनेको दुईटैको चाहिँ शनि मङ्गल हो। मैले अघि नै भने आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षा को आधारबाट कम क्षति र एउटा ठुलो परिवर्तनको मैदान निर्माण गर्यो। अब त्यहाँ खेल विभिन्न खालको हुनसक्छ र फेरि पनि अन्त्यमा त के हो भने अब कुनै न कुनै रूपमा सुरक्षा संयन्त्रको राष्ट्रप्रतिको सक्रियता र बुद्धिजीवीहरूको धैर्यता, दैवी शक्तिको आशीर्वाद र कुनै एउटा अमुक व्यक्तिबाट राष्ट्रिय सहमतिको आधारहरू निर्माण गरेर नयाँ तरिकाले अगाडि बढ्ने वर्ष हो। त्यो बढ्छ जस्तो लाग्छ मलाई ग्रहको दृष्टिकोणमा।
अब यो विकल्पको हामीले कुराकानी गरिरहँदाखेरि कुनै पनि राष्ट्र सञ्चालन गर्नको लागि एउटा चाहिने संस्था चाहिन्छ, शक्ति चाहिन्छ, शक्तिको चाहिने केन्द्र चाहिन्छ। त्यो 58 सालसम्म दरबारमा निहित थियो। 58 सालको दरबार हत्याकाण्डपछि त्यो शक्ति सकियो, नेपाल चाहिँ शक्तिविहीन रह्यो। त्यसपछि केन्द्र नेपालमा रहेन र त्यसकारण यो प्रकारको भाँडभैलो स्वार्थमा मानिसहरू विभाजित भए, दलमा विभाजित भए। दल स्वार्थमा विभाजित भइसकेपछि देशको अवस्था चाहिँ नै यो अवस्थामा पुग्यो भन्ने कोणबाट अलिकति गहन रूपबाट हेरिन्छ। धेरै मानिसले अहिले एउटा राष्ट्र सञ्चालन गर्नको निमित्त संस्था चाहिन्छ, शक्ति चाहिन्छ, केन्द्र चाहिन्छ, त्यो चाहिँ अब फेरि राज संस्थामा नै हुन्छ, राज संस्थामा नै जानुपर्छ भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। संस्थाको हिसाबले हेर्दाखेरि हामी व्यक्तिमा नजाउँ, व्यक्ति को आउँछ हामीलाई थाहा छैन। संस्था फेरि पुनर्बहाली हुन सक्ने सम्भावना छ कि छैन? संस्था भएन भने राष्ट्र नै अगाडि बढ्न सक्ने अवस्था हुँदैन भनिन्छ नि, कस्तो देख्नुहुन्छ ज्योतिषीय दृष्टिकोणले
होइन, अब त्यो बढ्नै सक्दैन भन्ने कुरा त त्यो अब आफ्नो स्वार्थ अनुरूप होला। राजा भएर अघि बढेका देशहरू पनि छन्, राजा नभएर अघि बढेका देशहरू पनि छन् र सँगसँगै फेरि राजा नभएर नचलेर पुनः राष्ट्र संस्थालाई
पुनर्बहाली गरेका?
पुनर्बहाली गरेका देशहरू पनि छन्। तर अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि मैले धेरै पटक भनिसकेको हुँ, तर अब यतिखेर चाहिँ के छ भने ग्रह गोचरका दृष्टिकोणमा एउटा एकताको मियोको रूपमा संस्थागत रूपमा उभिनको लागि विगतका दिनहरूमा भन्दा वर्तमान अवस्थामा चाहिँ त्यो बढी सम्भावना र सम्भावित हुँदै गएको कुरा चाहिँ ग्रहका दृष्टिकोणले भन्छ।
यो संस्थाको पाटो भयो। तपाईँ अलिकति गहन रूपमा अध्ययन गर्ने साधक पनि, त्यो स्थानमा बस्नको लागि फेरि ईश्वरीय गुरुको पितृकुलको आशीर्वाद पनि चाहिएला, गुरुको आशीर्वाद पनि चाहिएला। कुनै त्यस्तो व्यक्तिलाई पर्ने सम्भावना अथवा अहिले भइरहेको राज संस्थालाई पर्ने सम्भावना यो भित्री रूपमा चाहिँ के छ हजुरको कुरा?
अब एउटा कुरा त के छ भने पृथ्वीनारायण शाहबाट जुन खालको चाहिँ एउटा राष्ट्र निर्माण धर्म रक्षाको जुन खालको अवतरित शिवको रूपमा त्यो पात्र पृथ्वीनारायण शाहलाई देखेको र त्यो यतिखेर हेर्दाखेरि त्यो शक्ति, त्यो अवस्था र त्यो जुन ऊर्जा हो त्यो कतै विस्थापित भएको हो कि भन्न सकिन्छ। जस्तै पुनर्निर्माण, पुनर्संरचना भन्छन् नि।
हजुर हजुर।
अब चाहिँ के हो भने कसले कति तपस्या गर्यो त्यो हजुरले देख्ने कुरा होइन, मैले देख्ने कुरा होइन। ईश्वरको आशीर्वाद बिना त एकताको रूपमा उभिनै सक्दैन अथवा विद्रोह नै पनि गर्न सक्दैन। त्यहाँ त राज्य सत्तामा उपस्थित हुनु वा राज्य सत्तालाई ढाल्नको लागि पनि त्यहाँ त ईश्वरको कुनै पनि प्रभाव त भइ नै हाल्छ। त्यसले गर्दाखेरि अब राज्यमा एकताको रूपमा राज्य एकताबद्ध भएर अघि बढ्ने कुरा त ग्रहले र मेरो अनुभवमा दैविक शक्तिले पनि त्यो बाटो त खुला गर्यो। अब त्यसमा कुनै एउटा व्यक्ति अथवा कुनै एउटा संस्थाले त्यो कति आर्जन गरेको छ उसको आशीर्वाद बिना त असम्भव छ। तर यो इतिहासलाई हेर्दै तत्काललाई एकपटक फेरि पुनरावृत्तिको आशीर्वाद प्राप्त हुन सक्ने त्यही वंशलाई हो जसले हिजो प्राप्त गरेको थियो। यदि अब त्यसो भित्र चाहिँ यदि आफू विश्वस्त रहन सकेन भने अर्को कसैले त्यो आशीर्वादलाई उपयोग गर्छ। यहाँनिर चाहिँ अलिकति जोडौँ, हाम्रो उपत्यकाभित्रको सिङ्गो एउटा संरचना र एउटा पहिले सिङ्गो एउटा उपत्यका त एउटा देश हो नि त, त्यो पुरै तन्त्र र दैवी शक्तिको आडमा निर्माण भएको थियो। त ती दैवी शक्तिबाट जब विचलित भए उपत्यका राजा महाराजाहरू, त्यसपछि ती दैवी शक्तिको उपयोग गोर्खाली राजाले गरेर उनीहरू आएर नेपालीकरणको एउटा प्रतिबिम्बको रूपमा उभिएर 11 पुस्ता उनीहरूले नेपालीलाई एकताको सूत्रमा बाँधेर विश्व सामु नेपाल चाहिँ त्यस्तो एउटा मुलुक हो जो मानव जातिको लागि अपरिहार्य छ।
हजुर।
जसरी हिजो थियो त्यसै गरी मानव जाति रहेसम्म, सृष्टि रहेसम्म यो कायम रहनुपर्छ भन्ने चाहिँ सन्देश दिएर राखे। तर आखिर उनीहरूले त्यो शक्ति विस्थापित नगरिदिएको भए त अथवा उनीहरूले त्यसप्रति अपमान नगरेको भए त सायद त्यो नहुन्थ्यो होला नि त। हो, अब त्यसै गरी अब वर्तमान पुस्ताले आएर पृथ्वीनारायण शाहको वंशले त्यो गोरखनाथको आशीर्वाद, गोरखकालीको आशीर्वाद, त्यसपछि अब मुख्यत के छ भने त्यहाँनिर मैले यहाँनिर अलिकति भन्नै पर्छ, पृथ्वीनारायण शाहले नेपालीकरणको सुरुवात गर्दाखेरि उहाँको अलिकति प्रतिष्ठित राज्य पहिलो नुवाकोट हो। उहाँले आफ्नो राज्यकालको 20 वर्षमा उहाँ राज्यमा बस्नु, राजगद्दीमा बस्नुभएको छ र मलाई लाग्छ उहाँ स्वर्गवास सायद 48 वर्षमा भयो होला।
48, 51, 52 जस्तो लाग्छ।
त्यसलाई मैले अहिले बिर्सेँ, 52मा त महेन्द्र, स्वर्गीय महेन्द्रको हो कि, अर्थात् मानौँ 52 मानौँ ल एकछिनलाई।
हजुर
भन्दाखेरि हामी के बुझ्छौँ भने त्यसमध्येको राज्यको बसाइ त जम्मा उहाँको राज्य रहनु त पुरा चाहिँ 32 वर्ष छ नि त, एकछिन 52 रहेछ भने, तर उहाँले 25 वर्ष त नुवाकोटमै बिताएर एकीकरण गर्नुभएको छ।
हजुर हजुर।
र अर्को रहस्य र महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पशुपतिनाथ छोडेर पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्त्य गर्न कहाँ जानुभएको छ त भन्दाखेरि त्रिशुली र तादीको सङ्गममा जहाँ जाल्पा देवी नामले प्रसिद्ध भएको देवीको मन्दिर छ र देवता र दानव मिलेर समुद्र मथन गर्दाखेरि चाहिँ नि हजुरको कालाकुट विष निस्केर पिएर आएर भगवान शङ्कर चाहिँ रसुवा जिल्लाको चाहिँ नि गोसाइकुण्डमा आएर त्रिशूलले पर्वत खोपेर पानी निकालेर सुत्नुभयो भन्ने हामी किंवदन्तीहरू पाउँछौँ। त्यसै गरी अनि यो निर्माण गर्ने क्रममा पनि हामीले यसो हेऱ्यौँ भने कति चिजहरू हामीले खोजेनौँ होला। अनि अर्को चाहिँ के छ भने निर्माणमा प्रत्यक्षमा अहिले हामीले देखेको निर्माता भनेको एउटा सूर्य भगवान हो र दोस्रोमा चाहिँ को हो त भन्दा शिव हो नेपालको हिसाबले। अनि सूर्यकुण्डबाट बगेको तादी अनि गोसाइकुण्डबाट बगेको त्रिशुली चाहिँ देवीघाट भन्ने ठाउँमा आएर जोडिन्छन्। त्यो दोभानमा माछीले जाल हान्दा जालमा निस्केको शिला देवीको रूपमा स्थापना गरिएको छ।
र पृथ्वीनारायण शाहले नेपालीकरण पनि तिनै देवी घाटकी देवी जालपा देवी तिनै भैरवीको सेवा आशीर्वादबाट धेरै गोरखनाथको त छँदैछ सुरुवाती भयो त्यहाँ प्राप्त भएको छ। किनभने त्यो कुरा यसले पुष्टि हुन्छ कि उहाँले आफ्नो देहत्याग पशुपतिमा गर्नु भएन। हामी कहाँ कहाँ जन्मेर पशुपतिमा देहत्याग गर्ने भनेर खोज्छौँ, उहाँ गएर देवीघाटमा गएर उहाँले आफूले समाधि लिनुभयो भन्दाखेरि ती पितृको आशीर्वाद पनि चाहिएला त्यो वंशलाई।
हजुर हजुर, देवीघाटमा गएर चाहिँ
र तिनै ती दुईटा शक्तिको जो सूर्यकुण्डको र गोसाइकुण्डको निकासमा बसेको जालपा देवी र अनि त्यसपछि तिनकै शिरमा बसेको भैरवी। भैरवी भनेको चाहिँ के छ भने शिवको भैरव रूपको एउटा अर्को जस्तै एउटा चाहिँ सकारात्मक ऊर्जा स्वरूप हो। र नुवाकोटमा एकदम विधि विधान शुद्ध मानिने लौकिक र राज परम्पराहरू थियो। र यी सबै कुरालाई हामीले हेर्दाखेरि अब समयले खराब गर्नलाई पनि नगर है, अब त तेरो दिन सही छैन भन्ने के अरे सूचना दियो अथवा चाहिँ नि धम्की दिइसक्यो भने राम्रो गर्न सुतेर नबसे उठ, अब पालो आयो, अब पालो आयो त सुतेर बसेर त नआउला। र अब यो त दैवी शक्तिले निर्माण गरेको देश हो, यो देशलाई ऐतिहासिक रूपमा उभ्याउनु छ भने त फेरि त्यो शक्ति त लिनु पर्ला,
त्यसलाई चिन्नु पर्यो, अनुग्रहण गर्नु पर्यो र त्यसको निमित्त भूमिका खेल्नु पर्यो फेरि।
चिन्नु पर्यो, अनुकरण गर्नु पर्यो पर्यो पर्यो। त्यो त उपासना गर्नु पर्यो, ती पितृहरूको आशीर्वाद दिनु पर्यो, ती देवताको आशीर्वाद दिनु पर्यो। अनि अरू कुरा के छ, ती देवी देवताले निर्माण गरेको देशलाई चाहिँ नि पूर्ण रूपमा समर्पित भएर स्वीकार्नु पर्यो। कुनै स्वार्थद्वारा चाहिँ म एकताको प्रतीक बन्छु भन्ने चाहिँ देख्नु भएन। जसरी पृथ्वीनारायण शाहले नेपालीकरण गर्ने क्रममा भारतमा आइपुगेका पश्चिमी साम्राज्यवादीहरूले सायद उनको पहिले त्यो सोच थियो थिएन, त्यो सायद उहाँ आफै जान्नुहुन्छ, अब त्यो अनुत्तरित छ। तर कालखण्डमा आएर उहाँको सायद विचार बदलेको हुनुपर्छ, जसले गर्दाखेरि उहाँले नेपाललाई चाहिँ अब चाहिँ नि हामीले साना साना अथवा एउटा मेरो तेरो भन्ने बनाएर भन्दा पनि हामी र हाम्रो बनाउनुपर्छ, धर्मको मूल स्रोत बनाउनुपर्छ र एकताको र बहादुरीको संसारमै एक देश बनाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले कतिपय अवस्थामा आफ्ना विचारहरूलाई, आफ्ना मनोभावनाहरूलाई, आफ्नो अहङ्कारलाई समेत उहाँले त्यागेको पाइन्छ। दुईटा ज्वलन्त उदाहरण छन्। उहाँ विराज बखती बनाउन चाहनुहुन्थ्यो, तर जनताले त्यो स्वीकार्न खोजेनन्, कालो पानीलाई रोजे बनाए। उहाँको दिव्य उपदेशमा छ। ठकुरीहरू राजसिंहासनमा बसेपछि बाउला ढोग्दैनन्। संस्कृति सबैभन्दा ठुलो राज्यको फलानु ठुलो खम्बा हो र ठुलो एउटा चाहिँ नि अपरिवर्तनीय शक्ति हो भन्ने मान्यता अनुसार उहाँलाई अड्काइएको छ, त्यहीँ लगेर कुमारी सजिलै ढोगिदिनु भयो उहाँले।
हजुर हजुर।
अनि अर्को महत्त्वपूर्ण कुरा छ, बुझ्नै पर्ने, सबै नेपालीले बुझेका छैनन् त्यतिकै तानाशाह साम्राज्यवादी ए आदि गरिएका, उहाँ त छोडौँ, उहाँको नामको गालीको कुरा छोडौँ, उहाँको चाहिँ एउटा ढुङ्गामा कुदिएका मूर्तिसम्म पनि यी देशका भणुवाहरूलाई पचेन र त्यसमाथि प्रहार गरिएका छन्। र उहाँको अर्को महत्त्वपूर्ण कुरा के छ भने उहाँ भाइ भारदारबाट राष्ट्र र राष्ट्रियताका खातिर एक्लिएको अवस्था समेत छ। कहीँ आफ्ना भाइ भारदार वंशजहरूलाई कुनै पनि ठाउँको आधिपत्य र श्री सम्पत्ति र ऐश्वर्य शक्ति र पद प्रदान गर्नुभएको छैन। नेपाली जनताको उहाँको आफ्नो चाहना त थियो होला नि त, तर ती सबै कुरालाई छाडेर मात्र नेपाली जनताको जनचाहना अनुरूप मात्रै उहाँको राज्यकाल त्यो 30-32 वर्षको राज्यकाल बितेको छ। किनभने आफ्ना भाइ भारदारहरू कुनै पनि ठाउँमा कुनै पनि बेलामा कुनै पनि क्षेत्रमा चाहिँ उपस्थित गराएर त्यहाँ जनता कजाइएको छैन। त्यसले नै प्रश्न गर्छ उहाँ कति इमान्दार हुनुहुन्थ्यो र कति देशभक्त हुनुहुन्थ्यो, कति जनप्रिय हुनुहुन्थ्यो र कति सत्यता थियो उहाँमा, किनभने उहाँलाई गोरखनाथको पूर्ण आशीर्वाद थियो। त्यसकारण अबको परिस्थिति भनेको ठ्याक्कै पृथ्वीनारायण शाहको दोस्रो स्वरूपमै उभिनुपर्ने हुन्छ। म एकताको प्रतीक बन्छु भन्ने मान्छेले पूर्ण रूपमा त्याग्नुपर्छ, किनभने ग्रहले यो बात त्यो बहानामा अब कसैलाई पनि उम्किन दिँदैन।
त्यसको निमित्त तयार हुनु पर्यो र त्यो आशीर्वाद त्यो त जसलाई पनि पर्न सक्ने भयो।
त्यो त चाहियो, पर्छ पर्छ, त्यो जसलाई पनि पर्छ। जसले गर्छ सेवा उसले पाउँछ नि त आशीर्वाद। भोलि प्रतिभाले गर्नु हजुरलाई पनि मिल्न सक्छ, के ठुलो कुरा भयो।
हजुर हजुर। यो नेपाल चाहिँ अहिले त्यो परिस्थितिमा उभिएको छ।
नेपाल भूमिभरि
त्यस्तो एउटा चाहिने राष्ट्रको सेवक भनौँ न, शासक होइन, राष्ट्रको सेवक, राष्ट्रलाई बुझेको, राजा शब्दको अर्थ बुझेको।
त्यो त चाहियो।
हजुर
नबुझेर भएको दशा र त्यसलाई बुझेर उपस्थिति हुन खोजेको भने त्यो कुरा बुझ्नु पर्यो। त्यसले हुनु त ठुलो कुरा भएन नि। हुन त अब यो विषम परिस्थितिमा जो पनि हुनसक्छ। भर्खरै अहिले हामीले भण्डाको सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुभएको छ त,
हजुर हजुर।
होइन? तर अब त्यसको त के लगभग लगभग यहाँहरूको भनाइ सबैको भनाइमा त त्यो त फेरि त्यहाँ त्यति एकदमै वाहवाही गर्ने त देखिया छैन।
त्यो त उहाँको कामले नै उहाँ कतिसम्म टिक्नुहुन्छ, कतिसम्म गर्नुहुन्छ भन्ने कुरा त हामीले त्यसबाट नै मूल्याङ्कन गर्न सक्छौँ।
अब यहाँनिर एउटा कुरा चाहिँ अब अलिकति राजनीति हुन्छ होला, माफ गर्नु होला प्रतिभा हो, तर उहाँको एउटा जुन सम्बोधन नै पर्याप्त छ कि उहाँले कतै धोका त दिनुभएको छैन, किनभने उहाँले चुनाव गर्न आएको मात्रै हो भन्नुभएको छ कि।
हजुर हजुर।
अनि कुनै एउटा व्यक्तिको जागिर हटाउन र कुनै एउटा व्यक्तिलाई जागिर खुवाउनलाई यत्रो चाहिँ देशले चाहिँ आर्थिक क्षति बेहोर्ने र देशका होनहार युवाले चाहिँ नि प्राण आहुति दिनुपर्ने हो त। त्यो त 2 वर्षपछि यसो हुनेवाला छैन, 2 वर्ष 1.5 वर्षपछि त हुनेवालै छ त,
नियमित चुनाव त भइ नै हाल्थ्यो त्यो।
भइहाल्थ्यो होइन र? त्यसको मतलब त चुनाव गर्नहरू कसैले नसकेर उहाँलाई जिम्मा दिएको अवस्था त होइन।
हजुर हजुर।
त्यो त सायद उहाँले बुझ्नुभयो होला अथवा कुन प्रसङ्गमा भन्नुभयो होला, तर मैले बुझेको कुरा के छ भने जसले जे भने पनि जसले जे गरे पनि अब देशभक्तले टाउको उठाउँछन्, देशद्रोही स्वतन्त्र हुन्छ।
सत्यको विजय हुन्छ तपाईँले भन्नुभयो, यसको निष्कर्ष छोटकरीमा अन्त्यमा मात्र, अहिले यो जो परिस्थिति देखिएको छ नि, खास गरी नेपालमा विभिन्न मानिसहरूलाई, संस्थाहरूलाई, पार्टीहरूलाई प्रयोग गरेर अथवा यहाँ लगानी गरेर जुन प्रकारको चाहिँ विद्रोह मचाइएको छ, अहिले पनि त हेर्ने हो भने अब एमाले, केपी ओली दलहरू उनीहरू त असाध्यै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। उनीहरूको आफ्नै खालको अहङ्कार छ, घमण्ड छ। अनि अब राष्ट्रको चाबी राष्ट्र चाहिँ हामीले नै सञ्चालन गर्नुपर्छ, हामी बाहेक अर्को कोही दोस्रो व्यक्ति छैन जसले राष्ट्र सञ्चालन गर्न सकोस्, हामीले नै प्राप्त गर्नुपर्छ भनेर उनीहरूले जुन प्रकारको लडाइँ लडिरहेका छन्, बाहिर जसरी प्रस्तुत भइरहेका छन्, के हुन्छन् उनीहरू?
होइन, अब त्यो त उहाँहरूको सायद कुण्ठा होला। उहाँहरूले चलाउने राज्यलाई नेपाली जनताले स्वीकारेको थियो भने त त्यत्रो चाहिँ नरसंहार हुने, त्यत्रो चाहिँ असम्भव कुराहरू सायद त्यत्रो चाहिँ झन्डै झन्डै 2 लाखको हाराहारीमा सुरक्षा संयन्त्र भएको र उहाँहरूकै भनाइमा 7 लाख 8 लाख कार्यकर्ता एउटा पार्टीको भएको मान्छेहरू त्यो हिसाबले बहिर्गमन हुनु पर्दैन थियो होला, त्यो त कुण्ठा मात्रै होला। तर अब पूर्ण रूपमा मनदेखि, किनभने हरेक व्यक्तिलाई समयले, ग्रहले, किनभने ग्रहले पनि त पाठ पूजा गरेर म सकारात्मक सोच राख्यो भने त छुट दिन्छ नि त। दैवी शक्तिले सुध्रिनलाई सङ्केत दिन्छ, सुध्रिन भनेपछि मात्रै दण्ड दिन्छ,
प्रायश्चित गर्ने सबैलाई अवसर छ।
अवसर छ। त्यो गर्नुभयो भने आखिर हामीले भोलि पनि त राज्य सञ्चालन गर्दा यही देशको नागरिकहरूबाटै हो, उहाँहरूलाई चाहिँ हामीले त्यत्रो बिना चाहिँ अत्यन्तै पूर्वाग्रही भएर किन हेर्नुपर्ने छ र? तर यथास्थितिमा अब निकास असम्भव छ। अबको विकल्प भनेको राष्ट्रहितको लागि सच्चा राष्ट्रभक्तहरूको राष्ट्रिय मेलमिलाप, एकता, सहकार्य, सहयात्रा, सत्य र निष्ठा, इमानमा प्रतिबद्धता नै हो। अब देश र जनतालाई धोका दिएर आफ्नो रासलीला रच्ने सम्भावना अत्यन्तै न्यून छ।
हस्, अत्यन्त आभारी छु गुरुदेव, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार आजको यस पवित्र दिन लक्ष्मी पूजाको दिन राखिदिनु भयो, त्यसको निमित्त म हार्दिक आभार प्रकट गर्दछु।
यस्तो शुभ दिन पारेर म ज्योतिषी, तपाईँ ज्योतिष हेरेर आइदिनु भयो। आम दर्शकलाई फेरि लक्ष्मी पूजासहित भाइटिका र छठ पर्वको तपाईँ मार्फत शुभकामना र तपाईँलाई एकदमै हृदयदेखि मुरीमुरी धन्यवाद। माता लक्ष्मीले तपाईँको ऐश्वर्य र एउटा जीवनमा आवश्यकतालाई पूर्ति गर्ने अवस्था सधैँ कायम राखिदिउन्। आम नेपालीलाई पनि त्यो अवसर प्राप्त होस्, जसले गर्दा एउटा ऐश्वर्य दुई प्रकारका हुन्छ। एउटा दम्भको ऐश्वर्य जसमा अब सम्भावित दुर्घटना हुन्छ, एउटा ऐश्वर्य हुन्छ स्वाभिमान आत्मसम्मानको। सबै नेपालीलाई आत्मसम्मान सहितको ऐश्वर्य लक्ष्मीले प्रदान गरून्। ऐश्वर्यकी प्रतीक लक्ष्मी देवीले यहाँलाई पनि म फेरि त्यही भन्दै यो अवसर दिनुभएकोमा जाँदा जाँदै म एकदम हार्दिक नमन पनि गर्न चाहन्छु।